दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी कब्जियतको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका पेट तथा कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्मा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, यो कब्जियत भन्नाले के बुझिन्छ?
अब यो कब्जियत भनेको एउटा धेरैलाई हुने समस्या हो, पेटको समस्या हो। यसमा हामीले जुन समानुपातिक रूपमा खानाहरू खान्छौँ त्यही किसिमले टोयलेट क्लियर नहुनु अथवा दिशा सफा नहुनु।
हजुर।
अब यो परिभाषा नै भन्नुपर्दा अहिले हप्तामा दिनमा 4 चोटिसम्म टोयलेट हुनुलाई नर्मल स्वाभाविक मानिन्छ भने हप्तामा 4 पटकसम्म। तर मान्छेको आफ्नो ह्याबिट अनुसार हुन्छ। कसैलाई हरेक दिन 2 चोटि जानुपर्छ, कसैलाई 3 चोटि भने कसैलाई एकचोटि गए पुग्छ, अथवा कसैलाई 2-3 दिनमा एकचोटि। अब विदेशतिर त अब खाना पनि त्यस्तै हुन्छ, उनीहरूको 2-3 दिन 4 दिन हप्तामा एक दिन 2 दिन गए पनि उनीहरूलाई पुग्ने हुन्छ। त यो आफ्नो ह्याबिट अनुसार पनि हुन्छ। तर हामीले स्वाभाविक रूपमा सामान्य रूपमा भन्नुपर्दा दिशा राम्रोसँग खुलेर नजानु र दिशा साह्रो जानु अथवा दिशालाई चाहिँ नि धेरै फोर्स गरेर कन्नुपर्ने, एकदम चाहिँ नि प्रेस गर्नुपर्ने खालको अवस्थालाई हामीले कब्जियत भन्ने गर्छौँ।
डाक्टर साहब, यो समस्या किन हुन्छ?
अब यो विभिन्न प्रकारको हुन्छ कब्जियत। एउटा सबभन्दा पहिला हामीले कब्जियत भन्ने बित्तिकै अलि सिरियस कारणहरूको खोजी गर्छौँ।
हजुर।
जस्तै आन्द्राभित्र ब्लक हुनु, जस्तै दिशा जम्मा भएर कडा भएर त्यसले एउटा ढुङ्गा जस्तो भएर भित्र ब्लक गरिदिन्छ। र अर्को कारण भनौँ भित्र नै भित्रभित्रै ट्युमर पलाएर, क्यान्सर पलाएर आन्द्रालाई नै जाम गराइदिन्छ, त्यो किसिमले हुने एउटा भयो। कहिलेकाहीँ आन्द्रा चाहिँ नि किङ्क हुन्छ, घुमेर त्यो बटारिन्छ।
हजुर।
त्यो भएर कहिलेकाहीँ हुन्छ भने कहिलेकाहीँ बाहिरबाट मासु पलाएर ट्युमरहरू भएर आन्द्रालाई प्रेस गरिदिन्छ। यी विभिन्न अलि तुरुन्तै उपचार गर्नुपर्ने सिरियस कारणहरूको पहिला हामीले खोजी गर्छौँ। यदि त्यो छ भने तुरुन्तै अपरेसन गर्नुपर्ने अथवा तुरुन्तै कुनै माध्यमले खोल्नुपर्ने, त्यसमा हामी गर्छौँ। र यदि त्यसले पनि भएन भने अरू यो धेरै कम कारण हो यो, तर अझ कमन कारण भन्नुपर्दाखेरि दुई प्रकारको हुन्छ। अर्को एउटा हुन्छ हामीले फङ्सनल कन्स्टिपेसन भन्छौँ। त्यो भनेको के हो भने हाम्रो आन्द्रा एउटा चलायमान अङ्ग हो, जुन चलेको हामीले प्राय थाहा पाउँदैनौँ। यो आफै चलाए, जस्तै मुखबाट हामी खाना खान्छौँ र भोलिपल्ट टोयलेटबाट दिशाको रूपमा खाना निक्लिन्छ।
हजुर।
तर यो प्रक्रिया रेगुलरली हुनुपर्छ। जति दिनसम्म बाँच्दासम्म हामी खाना खान्छौँ तबसम्म टोयलेटबाट क्लियरली जाने प्रक्रिया चाहिँ नि हुनैपर्छ। यसमा अवरोध भयो भने अनि हामीलाई यी समस्याहरू आउने हुन्।
हजुर।
त के हुन्छ भने यो आन्द्राको जुन गति हुन्छ एउटा, त्यसलाई हामीले पेरिस्टाल्टिक वेभ भन्छौँ। त्यो गति चाहिँ नि सामान्यतया ठिक्क रूपमा चल्नुपर्छ। बढी चल्यो भने डायरिया हुन्छ, त्यसको उल्टा भने हुँदै नहुने, स्लो हुने, आन्द्राको गति नै सामान्य रूपमा स्लो भएर जान्छ, सुस्त हुन्छ र त्यो खानालाई चाहिँ नि स्वाभाविक रूपमा तल पुर्याएर टोयलेटबाट निकाल्न सक्दैन। त्यसलाई हामीले फङ्सनल कन्स्टिपेसन भन्छौँ। त्यो एक प्रकारको आन्द्रा नै अल्छी जस्तै हुन्छ सामान्य भाषामा भन्नुपर्दा।
हजुर।
अर्को कुरा के हुन्छ भने हाम्रो खानपिन रहनसहन, त्यसले पनि फरक पर्छ। हामीले मैदाजन्य पदार्थहरू, मिहिन चिजहरू, प्रोसेस्ड मिलहरू बढी खायौँ भने त्यो भित्रभित्रै जाम हुन्छ र त्यसले राम्रोसँग वेब दिन सक्दैन, स्टिमुलेसन दिन सक्दैन।
हजुर।
भने अर्को फाइबरहरूको कमी, जस्तै सागसब्जी सलाद यिनीहरू कम खायो भने त्यो खाना रहन सहनसँग भर पर्ने एउटा कुरा भयो भने अर्को आन्द्रा नै अल्छी हुने र आन्द्राको जुन गति हो त्यो नै कमजोर हुने अर्को प्रक्रिया भयो। त यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ के कारणले भयो। त यो पछि अझै अर्को एउटा प्रकार छ जुन पटक पटक टोयलेट हुन्छ तर थोरै थोरै जान्छ।
अनि एकदम मान्छेलाई असहज हुन्छ, जस्तै थोरै थोरै जान्छ तर मान्छेलाई लाग्छ कि यो क्लियर भएन, सफा भएन। त यो कुरा कस्तो भन्नु होला भने धेरै पटक गएर पनि टोयलेट क्लियर नहुनु एक प्रकारको सेन्सेसन, आफूलाई दिशा सफा नभएपछि मान्छेलाई अब मुडदेखि लिएर सारा दिन फ्रेस हुँदैन।
हजुर
त्यो धेरै मान्छेहरूले त्यो कम्प्लेन गर्नुहुन्छ। त्यसलाई हामीले इरिटेबल बावेल सिन्ड्रोम भन्छौँ, आइबिएस, कन्स्टिपेसन प्रिडोमिनेन्ट आइबिएस भन्छौँ। दिशा भएर पनि सफा रूपमा खुलेर पूर्ण रूपमा एकचोटि या दुईचोटिमा नगएर पटक पटक थोरै थोरै जाने तर क्लियर नहुने, त्यो अर्को प्रकार भयो, त्यसलाई आइबिएस भनेर भन्छ।
हजुर।
यो कुन प्रकारको भनेर डक्टरले, फिजिसियनले छुट्याउनु पर्छ र उपचार पनि त्यही अनुसारको गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यो कम फाइबर भएको खानेकुरा अथवा कम पानी पिउँदाखेरि पनि कब्जियत बढ्छ?
एकदम सही कुरा हो, अवश्य योसँग यसको रिलेसन छ। अब मैले भने कि अब हो पानी कम खायो भने के हुन्छ भने हामीले त्यो दिशा जुन खाना छ खानालाई भिजाउने, त्यसलाई मोइस्ट गर्ने र बल्की भनेको भोल्युम अलि धेरै भयो भने त्यो राम्रोसँग पास हुन्छ। अब त्यसै भएर पानी धेरै खायो भने त्यो खानाहरूलाई अलिकति अलि मोइस्ट गरेर भोल्युम ठुलो बनाउँछ, त्यसले स्टिमुलेसन दिन्छ आन्द्राको गतिलाई। त्यसैले पानीको बहुत ठुलो महत्त्व छ। एक त पिसाब सफा गर्नलाई पनि, अर्को दिशा सफा गर्नलाई राख्नलाई पनि। अब अर्को त्यस्तै fibre diet, high fibre, fibre दुई प्रकारको हुन्छ। एउटा खस्रो मोटो जुन हामी तरकारीको बोक्रा, फलफुल, यो नघोलिने खालको फाइबर।
हजुर
अब साग जस्तै फर्सीको उहरू तरकारीहरू, साग तरकारीहरू यिनीहरू हुन्छ, फलफुलको बोक्राहरू, फलफुलहरू। अर्को हुन्छ घोलिने खालको फाइबर जुन हाम्रो दाल, अरू खानाहरू, खाद्यान्नहरूमा पाइन्छ, फलफुलहरूमा, यिनीहरूमा घोलिने खालको हुन्छ जुन देखिँदैन तर यसले बल्क दिशाको भोल्युमलाई बढी ठुलो बनाउन यसले मद्दत गर्छ। त्यसैले हाई फाइबर डाइट यो कब्जियतको लागि मात्रै होइन, यो अरू कुरालाई पनि इम्पोर्टेन्ट छ, किनकि कुनै केमिकलहरू, रासायनिक पदार्थहरू जुन हाम्रो शरीरको लागि खाद्यान्नमा पाइन्छ र त्यो चाहिने हाम्रो शरीरभित्र सोसिन नसकोस् र ब्लडमा नमिलोस् भनेर त्यस्ता किसिमका हार्मफुल एलिमेन्टहरूलाई पनि यो फाइबरले एक किसिमले ट्र्याप गरेर लिएर टोयलेट दिशाबाट फ्याँकिदिन्छ। त यसरी फाइबरको धेरै नै ठुलो महत्त्व छ त्यो दृष्टिकोणले पनि।
हजुर
अरू अब खानालाई केमा फाइबर पाइन्छ भन्ने कुरा पनि मैले बताएँ। फलफुल, साग सब्जी, होल ग्रेन भन्छ। जस्तो तपाईँको खाना अब मकै र मकैको उदाहरण लिउँ, नेपालमा जुन पाइन्छ त्यो पुरै मकैलाई नै पिसेर त्यसको पुरा तत्त्व खानु अथवा मकै नै खानु र त्यसलाई चाहिँ नि खालि पिठो मात्रै बनाएर पिठो मात्रै खानुमा धेरै फरक छ। त्यसैले होल ग्रेन भनेको पूर्ण रूपमा अनाज जे प्रकृतिले दिएको छ त्यसलाई बिना प्रोसेस्ड पकाएर, पकाउनु त पर्यो, जस्तै कोदोको आइटमहरू भनौँ, त्यस्तै अरू फापरहरू भनौँ, जौहरू भनौँ र अब अरू चामल नै भनौँ, अब जुन मिन गरेर प्रोसेस गरिएको सेतो देख्दाखेरिको चामल र पहिला पहिला जुन ढिकीमा कुटेर बनाउने चामलमा धेरै फरक छ।
हजुर
त्यो चाहिँले धेरै फाइदा गर्छ, त्यसमा बढी फाइबर हुन्छ त्यो प्रोसेस्ड मिलमा प्रोसेस्ड गरिएको चामलभन्दा।
हजुर।
त्यसैले त्यसरी चाहिँ नि फाइबर बढी भएका अनाजहरूलाई हामीले सिम्पल तरिकाबाट प्रोसेसिङ गरेर पकाएर खाँदा धेरै फाइदा हुन्छ।
मानसिक रूपमा कुनै तनाव भयो भने पनि कब्जियतको समस्या बढ्न सक्छ अथवा हुन सक्छ?
यसमा यस्तो छ, तनावले मान्छेलाई अब खाने ठेगान भएन, उसले तनावको कारणले टाइममा खाना खान सकेन, स्केप गर्यो खानाहरू, आफ्नो टाइम सेड्युल मेन्टेन गरेन भने कब्जियत हुन सक्छ।
हजुर
तर अर्को प्रकारको तनाव जुन मैले आइबिएस इरिटेसन भने, त्यो चाहिँ फेरि छिटो छिटो टोयलेट जाने, थोरै थोरै हुने, जस्तै एक्जामको अगाडि छिटो छिटो टोयलेट लाग्ने हुनसक्छ। त्यो चाहिँ स्टिमुलस दिमागमा जस्तै जाने तर धेरै नहुने, फेरि थोरै थोरै हुने, त्यो दुइटै प्रकारको हुनसक्छ एन्जाइटीमा अथवा स्ट्रेसमा। एक मैले भनिहालेँ टाइमली खाना नखाएर कन्स्टिपेसन हुनु, अथवा बेटाइममा टोयलेट हुनु। अर्को चाहिँ के हुन्छ भने अब जस्तै कुनै पनि कामको तनावहरू भयो भने, स्ट्रेस भयो भने मान्छेलाई इरिटेसन हुन्छ, त्यो बेलामा छिटो छिटो टोयलेट जाने तर फेरि क्लियर नहुने, यो दुइटै समस्या हुनसक्छ, स्ट्रेस र एन्जाइटीमा।
हजुर डाक्टर साहब, कस्ता व्यक्तिहरूमा चाहिँ अझै कब्जियतको समस्या बढिरहेको देखिन्छ? कुन उमेरमा चाहिँ अलिक बढी हुने समस्या बढी हुने?
बडा राम्रो प्रश्न हो यो। सामान्यतया मानव जातिमा धेरै कब्जियत हुने भनेको उमेर भइसकेपछि, एल्डरली उमेर हुनुभएका बुबा आमाहरूलाई बढी हुन्छ।
हजुर, उमेर बढ्दै गएपछि।
उमेर बढ्दै गएपछि प्राय यो देखिन्छ कि आफ्टर 60 or 65, 70 भनौँ, प्रत्येक बुवा आमाहरू कब्जियतको शिकार लिएर आउनुहुन्छ, अलमोस्ट एक्सेप्ट भेरी फ्यू। त उहाँहरूले टाइममा दिशा भएन, पेट फुल्यो, पेट गाह्रो भयो, मेरो त टोइलेटै हुँदैन, सारा प्रब्लम मेरो टोइलेटभित्र छ भनेर पुरै त्यसरी कम्प्लेन गर्दै आउनुहुन्छ। र किन उहाँहरूलाई त्यो हुन्छ त भन्दाखेरि उमेर हुँदै गइसकेपछि अब खानाको आहारा चाहिँ अलिकति कम पनि हुँदै जान्छ। पहिला यङमा हुँदा जस्तो धेरै भोल्युम खान सकिँदैन, एक नम्बर। कम खाएपछि कम टोयलेट आउनु त स्वाभाविकै भयो।
हजुर
र दोस्रो कारण के हुन्छ भने उहाँहरूको जुन आन्द्राको गतिको जुन मैले कुरा गरेँ, त्यो गति चाहिँ अलिकति शिथिल हुँदै जान्छ। त्यो जुन नसाहरूले, केमिकलहरूले आन्द्राको गतिलाई निर्धारण गर्छ र त्यो चाहिँ नि अलिकति कम हुँदै हुँदै ह्रास हुँदै हुँदै जान्छ उमेर भएपछि। त्यसैले उहाँहरूको लाई चाहिँ नि बेला बेलामा हामीले त्यो स्टिमुलस, जस्तै कुनै घोडा कुदैन भने छडी लगाउँछ नि होइन, त्यसलाई उत्तेजित बनाएर दौडाउँछ नि, त्यस्तै किसिमले आन्द्रालाई मैले भन्ने गर्छु कि त्यसलाई स्टिमुलस दिनुको लागि विभिन्न प्रकारको फाइबर डाइटहरू, जस्तै अब विभिन्न प्रकारको fibre, not only diet, diet मात्रै होइन कि फाइबर नै बनाएका औषधिहरू पाइन्छ।
हजुर
त्यो चाहिँ नि विभिन्न प्रकारको नेचुरल र प्राकृतिक चिजहरू जसले खाँदाखेरि पेटलाई भोलुमिनस, ठुलो भोल्युम बनाउँछ र त्यसले पानी सोसेर त्यहाँबाट आन्द्रालाई अलि स्टिमुलेसन दिएर अनि दिशा क्लियर गर्छ। त्यो खालको चाहिँ नि औषधिहरू उहाँहरूलाई टाइम टाइममा खानाको लागि हामीले सुझाव दिनुपर्ने हुन्छ। त्यसैले यो हामीले सामान्यतया बुझ्दा एउटा त्यो भयो। अहिले कसैको के हुन्छ भने बच्चाहरूमा अनयुजुअल टाइपको कन्स्टिपेसन हुन्छ, तिनीहरूको आन्द्राको तलपट्टि मलद्वारको माथिपट्टि एक प्रकारका नसाहरू हुन्छन् जुन चाहिँ एब्सेन्ट हुन्छ। बच्चाको डेभलपमेन्ट हुँदाखेरि नै त्यो नसा एउटा सेगमेन्टमा एब्सेन्ट हुन्छ, त्यहाँ नसा एउटा पार्टिकुलर पार्टमा, त्यसले गरेपछि त्यो आन्द्राले दिशालाई अगाडि ठेल्न सक्दैन। नसकेपछि दिशा जम्मा हुँदै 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 बच्चाको चाहिँ 7 दिन 15 दिन सम्म टोयलेट नभएर पेट फुलेर ठुलो भएर कब्जियत भयो भनेर आउनुहुन्छ।
हजुर।
त्यो बेलामा हामीहरूले त्यो सेगमेन्ट जुन एब्सेन्ट छ नसा, त्यसलाई चाहिँ हामीले त्यो भाग अपरेसन गरेर सधैँ भाग जोडेर करेक्सन गर्नुपर्ने हुन्छ। त्यो पेडियाट्रिक सर्जनहरूले त्यस्तो किसिमको उपचार गर्नुहुन्छ। त्यो एक्सेप्सनली कहिलेकाहीँ त्यो स्थिति पनि आउन सक्छ।
डाक्टर साहब, ठ्याक्कै कब्जियत भयो भनेर कसरी थाहा पाउने, कस्ता लक्षणहरू देखिन्छन्?
अब एक नम्बर त दिशै हुँदैन मान्छेलाई, टोयलेटै नहुने, गयो क्लियर नहुने, बस्ने बसेको बसै गर्ने, एक तिहाई टाइम उहाँहरूले प्रेसर दिनमै लगाउनुहुन्छ, हुने बेलामा एकदम कम हुन्छ।
हजुर,
अनि त्यसरी फोर्स गरिरहने, अनि भयो अलिकति कडा दिशा हुने, कसैले त औँलाबाट नै भित्र लगेर औँलाले डिजिटल रिमुभल गर्नुहुन्छ, ती विभिन्न उपाय, कसैले मलम लगाएर निकाल्ने प्रयास गर्नुहुन्छ। यो कन्डिसनलाई दिशा नहुनु, कम हुनु या साह्रो दिशा हुनु, त्यसलाई हामीले कब्जियत भन्छौँ। र त्यो भएपछि हामीले यही ल भएन भनेर बुझ्नु पर्यो। र पहिला त डाइटको कुरा जुन मैले बताएँ, पानी प्रशस्त खाने, डाइटहरू, फाइबर डाइटहरू खाने गर्नु पर्यो। अनि भएन भने विभिन्न प्रकारको मेडिसिनहरू हुन्छ, उपचार, त्यसको लागि सम्बन्धित डाक्टर फिजिसियनहरूलाई कन्सल्ट गर्नु पर्यो।
डाक्टरलाई भेट्नु पर्यो। डाक्टर साहब, यो समस्याको समयमै उपचार भएन अथवा लामो समयसम्म कब्जियत भइरह्यो भने पछि कस्ता जटिलताहरू आउन सक्छन्?
यो बडा महत्त्वपूर्ण पक्ष छ। त्यस किन भन्नु होला भने कब्जियत मैले भने दिशा जब पास हुँदैन त्यो मलद्वारको माथिपट्टि चाहिने फोर्स गर्दाखेरि र हार्ड स्टुल कडा दिशा जाँदाखेरि त्यहाँबाट त्यो पुरा पाछेर घाउ बनाउने डर हुन्छ।
त्यसलाई हामीले फिसर भन्छौँ। कहिलेकाहीँ च्यातेर फिसर नै बनाउँछ, त्यसबाट ब्लिडिङ हुने। अनि त्यो यति सेन्सिटिभ ठाउँ छ, त्यहाँ घाउ भयो भने झन् दुख्छ र उहाँ टोयलेट गर्नबाट अरू डराउनुहुन्छ। अनि के हुन्छ, झन् कब्जियत थपिँदै जान्छ। त्यो मलद्वार अरू बढी स्पाजम भएर झन् त्यो एकदम साँगुरिन्छ। अनि त्यसले गर्दाखेरि झन् कब्जियत श्रृङ्खला बढ्दै जाँदाखेरि जटिलता आउँछ। कहिलेकाहीँ त्यस्तो अवस्थामा अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। र अर्को कुरा, कब्जियत हुने मान्छेलाई पाइल्स भन्ने सुन्नुभयो होला, हेमोरोइड्स भन्छौँ। रगतको नसाहरू फुलेर गुजुमुजु परेर मलद्वारबाट तल झुन्डिने, रगत आउने, त्यो खालको पाइल्स को समस्याहरू कब्जियत हुने मान्छेलाई हुनसक्छ। अर्को चाहिँ लामो समय कब्जियत भयो भने उमेर भएका मान्छेहरूमा अब त्यो डाइभर्टिकुला भन्छ, त्यो भनेको आन्द्रा चाहिँ नि पकेट जस्तो बन्ने बिचबिचमा र त्यहाँ गएर दिशाहरू ट्र्याप हुने, इन्फेक्सन हुने, स्वेलिङ हुने, रगत कहिलेकाहीँ ब्लिडिङ हुने, त्यो किसिमको समस्या पनि धेरै लामो समय कब्जियत भएर हुन सक्ने सम्भावना हुन्छ।
हजुर डाक्टर साहब, यो कब्जियत भएर जब बिरामी आउनुहुन्छ, यो बिरामीहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ, के छ प्रक्रिया?
हो, अब अर्को कुरा कब्जियत अनि पेट फुल्ने त भइ नै हाल्छ, टोयलेट नभएपछि अप्ठ्यारो हुन्छ, अटसपटस हुन्छ, अब ढ्याउ ढ्याउ डकारहरू आयो भन्नुहुन्छ, गाह्रो हुन्छ, सुत्न सक्नुहुन्न उहाँहरू। अब त्यो किसिमको कम्प्लेन त छँदैछ। अब यी सबै समस्या लिएर आइसकेपछि हामीले उहाँहरूलाई अब पहिला हामीले मूल्याङ्कन गर्छौँ के कारण हो कब्जियतको। जुन मैले अगाडि भने, आन्द्रामा केही ब्लक भएर हो कि, आन्द्राहरू खुम्चिएर हो कि, आन्द्रामा कुनै प्रेसर परेर हो कि, ती जुन कारणहरूलाई हामीले सर्जिकल डाक्टर साहबहरूको हेल्प लिनुपर्छ। तुरुन्त हामीले पत्ता लगाएर अपरेसनको डाक्टर साहबहरूको हेल्प लिनु पर्यो भने तुरुन्तै हामीले इमर्जेन्सी रूपमा पनि कहिलेकाहीँ अपरेसन गर्नुपर्ने हुनसक्छ। एउटा त्यो पार्ट चाहिँ सुरुमा हामीले आइडेन्टिफाई गर्नुपर्छ फिजिसियनहरूले, सो that बिरामीलाई भोलिपल्ट गएर त्यसले नराम्रो असर नगरोस्। आन्द्रापछि चाहिँ नि दिसै भएन, पुरै ब्लक भयो भने 24 घन्टा 48 घन्टाभित्रमा अपरेसन गऱ्यो भने आन्द्रा नै छेडिने, प्वाल पर्ने र पेट फुलेर चाहिँ नि पुरै त्यो इन्फेक्सन हुने, सेप्सिस हुने, विभिन्न प्रकारको डेन्जर अवस्था आउन सक्छ। त्यसैले हामीले तुरन्त त्यो आइडेन्टिफाई गरेर सर्जिकल कलिग्सहरूसँग, सर्जनहरूलाई हामीले रिक्वेस्ट गरिहाल्छौँ र उहाँहरूले अपरेट गर्नुहुन्छ, त्यो पार्टबाट रिलिफ हुन्छ एउटा पक्ष।
हजुर
अर्को चाहिँ जुन मैले भने फङ्सनल कन्स्टिपेसन जुन भने हो कि इरिटेबल बाउल सिन्ड्रोमको कन्स्टिपेसन हो, त्यो फिजिसियनहरूले छुट्याउनुपर्छ र त्यही अनुसारको उपचार हुन्छ। जस्तै इरिटेबल बाउल सिन्ड्रोम कन्स्टिपेसनमा हामीले त्यो इरिटेसन कम गर्ने, आन्द्राको चाहिँ इरिटेसनलाई कम गर्ने, दुखाइ छ भने कम गर्ने, उहाँहरूको टोटल्ली चाहिँ नि लिङ्क बढी सरो लिङ्क चाहिँ दिमागको अवस्थासँग हुन्छ, एन्जाइटी, डिप्रेसन जुन अहिले हामीले भन्यौँ र मानसिक अवस्था, स्ट्रेसफुल लाइफ, योसँग त्यसको रिलेसन छ।
हजुर
त्यसले हामीले आन्द्रालाई उपचार गर्दा माइन्डलाई पनि कहिलेकाहीँ उपचार गर्नुपर्छ र यसरी इरिटेबल बाउल सिन्ड्रोमको ट्रिटमेन्ट चाहिँ त्यही प्रकारले हामीले विभिन्न औषधिबाट गर्छौँ, त्यो भिन्न प्रकृतिको छ। भने यतातिर जुन साँच्चै जुन फङ्सनल कन्स्टिपेसन जुन भनिरहेछौँ त्यसमा चाहिँ नि हामीले पहिला तल धेरै नै कहिलेकाहीँ के हुन्छ भने मलद्वारको माथि आन्द्रामा दिशा जम्मा भएर साह्रो भएर बसेको हुन्छ, त्यसले ब्लक गर्छ। त्यो साह्रो दिशालाई खुलाउनको निम्ति माथिबाट चाहिँ नि सिधै चाहिँ नि गिलो गराउने दिशा लगाउने औषधि दिएर उहाँहरूलाई पीडा हुन्छ, किनकि तल त ब्लक गरिरहेछ, उही गेट बन्द गरेर जनावरलाई भगाए जस्तो कुरा भयो। त्यसैले पहिला गेट खोल्नु पर्यो। त उहाँको तलको कन्स्टिपेसनलाई हामीले तल मलद्वारबाटै एप्रोच गरेर विभिन्न औषधिहरू दिएर त्यसलाई गलाएर नरम बनाएर पहिला निकाल्नुपर्छ। त्यसलाई एनिमा भन्छ अथवा इजी भ्याक भन्छ। त्यो दिएर तल निकालिसकेपछि अनि माथिबाट हामीले विभिन्न वर्गका औषधिहरू हुन्छन्। कुनै चाहिँ तुरुन्तै टोयलेट गराउने खालका हुन्छन्, लिक्विड औषधिहरू, सिन्थेटिक औषधिहरू, त्यसलाई हामीले पर्गेटिभ, ल्याक्जेटिभ भन्छ।
हजुर
अर्को हुन्छ आस्ते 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 दिशालाई बल्क बनाएर आस्ते आस्ते निकाल्ने खालको हुन्छ, त्यो फाइबरकै बनाइएको हुन्छ त्यो। जस्तै यहाँले सुन्नुहोला इसबगोला भुसी भन्ने हुन्छ, हर्रो बर्रो अमला भन्ने चिजबाट यसले पिसेर बनाइएका धुलोहरू हुन्छन्, त्यसलाई प्रशोधित गरेर बनाइन्छ, मार्केटमा त्यो अभाइलेबल छ।
हजुर
अनि आयुर्वेदिक बेस्ड मेडिसिन हो त्यो, हामी एलोपेथिकमा पनि हामीले त्यसलाई प्रयोग गर्छौँ। र त्यसलाई चाहिँ नि हामीले विभिन्न रूपमा, जस्तै 2 चम्चा एक ग्लास पानीसँग अथवा फाइबरयुक्त ऊहरू त्यो किसिमको औषधिहरू उहाँहरूको आवश्यकता अनुसार हामीले बेलुकी सुत्ने बेलामा खाना लगाउँछौँ। पानी प्रशस्त, फाइबर डाइटहरू, सलादहरू, अनि गएर चाहिँ नि हजुरको यो फलफुलहरू यो सबै दिएर उहाँहरूलाई चाहिँ नि त्यो टोयलेट खुलाउने विभिन्न उपाय गर्छौँ अनि उहाँको नर्मल भएर टोयलेट हुन थाल्छ।
डाक्टर साहब, यो कब्जियतको समस्या चाहिँ अब धेरै व्यक्तिहरूमा बालबालिकादेखि वृद्ध वृद्धसम्म हुन्छ भनिसक्नु भएको छ। यसरी बालबालिकालाई अथवा वृद्ध वृद्धलाई कब्जियतको समस्या हुँदाखेरि मलद्वारबाट औषधि दिने आफैले घरमा अथवा विभिन्न आयुर्वेद औषधिहरू आफै आफ्नै सुटले सेवन गर्ने गरेको पनि पाइन्छ, यो चाहिँ कतिको ठिक हो?
अब एउटा यो यस्तो हुन्छ, अब यो कहिलेकाहीँ हो कब्जियत भयो भने सुरुमा यो प्रयोग गरौँ। अब हाम्रो नेपालमा त औषधि पसलमा गयो, ल दिशा खुलाउने औषधि दिनु, मेरो खुलेन भनेर गयो, त्यहाँ एप्रोच गर्यो, पाइहालिन्छ।
हजुर
जुन चाहिँ नि कहिलेकाहीँ त ठिकै पनि गर्छ होला होइन, किनभने अब खायो खुल्छ, ए ल मलाई भयो भन्यो अब। तर कहिलेकाहीँ के हुन्छ भने त्यही विभिन्न किसिमका कारणहरू जुन नराम्रो कारणहरू रहेछ भनेर त्यसरी औषधि खायो भने झन् त्यो स्थिति बर्बाद हुन्छ। उता तल ब्लक छ, माथिबाट औषधि खाएछ अनि तल निक्लिँदैन, अनि पेट दुखेर एकदम गाह्रो भएर उहाँहरू फेरि इमर्जेन्सीमा आउनुहुन्छ। त्यसैले नबुझिकन औषधि खानु त डेफिनेटली राम्रो त होइन, तर कहिलेकाहीँ काम नगर्ने पनि होइन, उहाँहरूले जानुहुन्छ, लिनुहुन्छ, खानुहुन्छ, काम गरेको पनि हुन्छ, त्यो अवस्था हेरेर हुन्छ।
हजुर
ओभर the counter भन्छ, गयो लियो खायो, कहिलेकाहीँ काम गर्छ, तर सधैँ त्यो चाहिँ लागू नहुन पनि सक्छ। त्यसको लागि मैले भनिहालेँ, जटिल कारणहरू छन् भने पहिला परामर्श लिएर त्यो किसिमले खानु उचित होला। र कुन व्यक्तिलाई कुन प्रकारको कब्जियतमा कुन औषधि बेटर हुन्छ भन्ने कुरा त्यो फिजिसियनहरूले निर्धारण गर्नुहुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब। अन्तिममा यो कब्जियतको समस्या आउनै नदिन के के गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब बडा राम्रो प्रश्न, यो त एकदमै महत्त्वपूर्ण कुरा छ। यो लाइफस्टाइल नै हो।
हजुर
Lifestyle in the sense कि खानपिन, रहनसहन र जस्तै मैले भने प्रशस्त मात्रामा पानी पिउनु, सागसब्जी सलादहरू सेवन गर्नु, रेगुलर खानाको डाइटमा त्यसलाई राख्नु। मैले एकदम धुमधाम ठुल्ठुलो फलफुल, महँगो फलफुलहरू किनेर खानुपर्छ भन्ने पक्षमा छैन। घरमा जे उत्पादन छ आफ्नो घर वरिपरि घरमा त्यही फलफुलहरू, स्याउ नै भनौँ, स्याउले राम्रो टोयलेट गराउँछ होइन, किवीहरू भनौँ, अरू फलफुलहरू भनौँ, अब यिनीहरू घरमै पाइने वरिपरि पाइने नेचुरल फलफुल र हाम्रो अनाजहरू जुन उत्पादन हुन्छ, खालि भात मात्रै रोटी मात्रै खाना होइन, अब अरू कोदो मकैबाट बन्ने पदार्थहरू, रोटीहरू, अब यो जे छ तपाईँको फापर चना, यो सबै कुराहरू पेटले टलरेट गर्नु पर्यो र त्यो नेचुरल चिजहरू खाउँ, हाई फाइबर डाइटहरू खाउँ भन्ने मेरो सुझाव हुन्छ। र आजकल के देखिन्छ भने नयाँ जेनेरेसनमा अब जङ्क फुडको प्याटर्न बढी छ। यङ्स्टरहरू जाने बजारमा जाने, त्यहाँ मोमो मात्रै खाने, चाउमिन खाने अथवा जङ्क फुडहरू खाने, पेटिसहरूदेखि लिएर दुनियाँभरको तपाईँहरूलाई थाहै छ मार्केटमा। ती फुडले चाहिँ नि कहिल्यै पनि कब्जियत राम्रो हुँदैन। त त्यो ह्याबिटलाई चाहिँ नि हामीले नेचुरल फुडमा ढाल्नु पर्यो। भर्खरका बच्चा बच्चीहरू, स्कुल गोइङ चिल्ड्रेनहरू बढी त्यस्तो खाने र अब सागसब्जी दियो भने नखाने, मन नपराइदिने, फलफुलहरू मन नपराउने, त्यो खालको ट्रेन्ड बढेको छ, त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ। र अर्को कुरा मैले जोड दिन्छु, अब पानी प्रशस्त खाने। अब हाम्रोमा के चलन देख्छु भने कसै कसैले बिहान उठ्यो 1-2 लिटर पानी खाइदियो, दिनभरि ठन्डा आराम, खबर छैन। त्यो होइन पानी खाने तरिका। जहिले पनि चुपुर चुपुर बोतलमा लिएर 24 घन्टामा बाँडेर पानी खाने हो। जस्तै फरेनरहरू हेर्नु होला, बोतल लिएर हिँड्छन्, जहाँ गयो चुपुर चुपुर पानी खान्छ उनीहरूले, उनीहरूले त्यसरी नै ट्रेन भएको हुन्छ। हाम्रो यहाँ चाहिँ नि त्यो चलन त्यति राम्रो चलन होइन। तर म के भन्छु भने खाने, बिहान पनि खानु, ठिक्क खानु, 1-2 गिलास 1-2 गिलास चुपुर चुपुर बाँडेर पानी चाहिँ दिनभरि खाइरहने, त्यो किसिमको राम्रो बानी हो। र अर्को कुरा चाहिँ नि एक्सर्साइज एकदम इम्पोर्टेन्ट पक्ष अर्को मैले भन्नुपर्छ। र बिहान उठेर रेगुलर व्यायाम गर्ने, जस्तै बिहान उठ्नुभयो तपाईँ पानी, तातो पानी खानुभयो अनि आफ्नो एक्सर्साइज गर्नुभयो डेली, आधा एक घन्टा हिँड्नुहोस्, जगिङ गर्नुहोस् होइन, र केही स्ट्रेचिङ एक्सर्साइजहरू गर्नुहोस्, अनि आएर ब्रेकफास्ट खानुहोस् भने ब्रेकफास्ट खानु। नभए हाम्रो नेपालमा बिहानको खाना 9, 9:30 बजे खाना खाएर जानेछ, ब्रेकफास्ट भने पनि जे भने पनि दिउँसो टिफिन खाने हुन्छ। यसरी चाहिँ टाइम मिलाएर खाना खाउँ र हेल्दी खाना खाउँ, त्यो नै मैले सुझाव गर्छु र एक्सर्साइजलाई पनि जोड दिउँ र खालि माछा मासु मात्रैमा धेरै जोड नदिउँ। त्यो पनि खानुपर्छ, प्रोटिन हो, तर म चाहिँ के भन्छु भने माछा मासु खाइन्छ भने सागसब्जीले अझ त्यसलाई बढी जितौँ। त्यो भएपछि माछा मासु मात्रै खाँदा बढी कन्स्टिपेसन हुन्छ, तर सागसब्जी पनि त्यसमा एड गर्यो भने त्यो कन्स्टिपेसनबाट त्यसले बचाउँछ। खान पर्छ तर त्यसलाई ब्यालेन्स गरेर मिलाएर टाइम अनुसार खानु पर्यो। टाइमको ह्याबिट पनि एउटा टाइममा निर्दिष्ट टाइममा खायो भने टोयलेट पनि निर्दिष्ट टाइममा हुन्छ। तर कहिले चाहिँ नि बिहान दिउँसो खाएको छ 1 बजे, कहिले चाहिँ नि बेलुका खाए छैन, अर्को दिन यस्तो इरेगुलर भयो भने टोयलेट पनि इरेगुलर प्याटर्नमा जान्छ। त्यसैले मैले सुझाव गर्नुपर्दा खानाको प्याटर्न, लाइफस्टाइल, एक्सर्साइज, पानी, हाई फाइबर डाइटहरू सबै ब्यालेन्स गरेर खाउँ भन्ने म भन्न चाहन्छु।
हजुर, कार्यक्रममा समय दिनुभयो, धन्यवाद डाक्टर साहब, नमस्ते।
Thank you very much, धन्यवाद तपाईँलाई पनि।
यो साताको प्रश्न रहेको छ, जीवनशैली वा खानपानले पनि कब्जियत हुन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकबिन, आजको कार्यक्रममा हामीले कब्जियतको विषयमा कुराकानी गर्यौं। स्वस्थ जीवनशैली, स्वस्थकर खानपानले कब्जियतको समस्या आउनै दिँदैन भनिसक्नु भएको छ डाक्टर साहबले। र यदि कुनै जिज्ञासा छन् भने हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।